पनि उस्तै, म पनि उस्तै, हामी सबै अन्जान उस्तै। अब देवी देवताको शक्तितिर हामी सत्यतिर हेर्छौँ। अब तपाईँले पाँचकन्या देवी हो भन्ने बित्तिकै मैले अब ढ्याङ्ग्रो चाहियो, माला चाहियो, जामा पकरी चाहियो, थुर्मी चाहियो, सबै कुरो दियो कलास दियो बत्ती चाहियो भनेको भरमा हो हो पाँचकन्या देवी नै हो, सत्य पाँचकन्या देवी हो भनेर मैले एउटा बत्ती खुवाएको भरमा उत्र्यो भनेको भरमा देवी देवता उत्रिँदैन। हेर्नु है, भोलि गएर मलाई त केही हुँदैन, मलाई त के आपत भयो र तपाईँको शरीरमा भूत उतारे पनि, प्रेत उतारे पनि, छोडा उतारे पनि, देवी देवता झुट्टो गरेर आएर भूत प्रेतले खोजेर के अरे झुट्टो गरेर बोलेर मैले एउटा बत्ती खुवाएको भरमा उत्र्यो भनेको भरमा उतारेर मलाई त हुनेवाला केही छैन। तपाईँलाई भोलि गएर ज्यानमा धेरै ठुलो नोक्सान हुन्छ, मरिन्छ कि बाँचिन्छ कि कतिखेर कहाँ लगेर अब के गर्ने हो त्यसले भन्ने कुरा ठेगान हुँदैन। अब के छ भने अधिकांश हामीले टिकटकमा हेर्दाखेरि, युट्युबमा हेर्दाखेरि, हरेक कुरामा हेर्दा धामी झाँक्री माता हरेक कुरा हेर्दै जाँदा अब धेरै कुरा एउटा बत्ती यसो खुवाएर ढ्याङ्ग्रो माला दिएर शरीर कामेको भरमा देवी देवता उत्र्यो भनेर एउटा बत्ती खुवाएको भरमा चेलीहरू चेलाहरू उतारेको छ होइन। त्यसरी हाम्रो यस थानीमानीमा चाहिँ यस मन्दिरमा चाहिँ हामीले उतार्ने हो भने त्यस्तो चेलीहरू हजारौँ हामीले उतार्थ्यौँ, हजारौँ चेला उतार्थ्यो होला एउटा बत्ती खुवाएको भरमा उतार्ने हो भने। के छ भने यहाँ चाहिँ के छ सत्य तथ्य त अब देउताले चिनाउनु पर्यो नि त हामीलाई। भोलि मलाई भन्दा पनि तपाईँलाई विश्वास हुनु पर्यो क्या। अब तपाईँले मैले यहाँ तपाईँको पाँचकन्या देवीको नाममा दिएको बत्ती तपाईँ स्वयं तपाईँकै आत्माले यो चाहिँ हो, हामीलाई दिएको बत्ती यो चाहिँ हो भनेर तपाईँको आत्मामा फ्याट्ट भनेर यो चाहिँ हो भनेर ट्याक्क टिपिसकेपछि त भोलि तपाईँलाई कोही कसैले ओल्च्याउला, हरेक कुरा हेला गर्ला, हिंसा गर्ला, तिम्रो शरीरमा देवी देवता छैन, के हो कसो हो भनेर मान्छेले भन्दाखेरि अलिक हिकेर बोल्दा, थिचेर मिचेर बोल्दाखेरि तपाईँलाई भित्र भाव हुन्छ कि मलाई यसरी दियो बत्ती दिँदाखेरि मैले अब हामी त मनुष्य हौँ, तर देवी देवताले यसरी चिनाएको यो कुरा कोही कसैको कुरा झुट हो भने मैले मेरो देवी देवताले चिनाएको कुरा छ र मलाई देवीले दिएको अथवा देवता झाँक्रीले दिएको कुरा सत्य छ, म हार्नेवाला छैन उहाँको वचन भनेर तपाईँ एकदम अडिट भएर बस्नेछ सत्यमा। अब तपाईँको यो दियो बत्ती चिनेन भने त हामीले त उसलाई त मान्ने कुरा त भएन, तपाईँले पनि मान्ने कुरा भएन, कसैले मान्ने कुरा भएन।
भएन।
र के हो भन्ने कुरा भित्री गएर खोताल्नु पर्ने हुन्छ, के बिग्रेर चाहिँ हामीमाथि यति धेरै छलकपट भयो, छलकपट गर्यो भनेर हामी भित्र गएर धेरै अनुसन्धान गरेर देवी देवता जुहार्दै पुकार्दै सोध्दै खोज्दै गएर उसलाई पक्रिनु पर्ने हुन्छ। उसको पैँड भनेको अब दियोमा बस्छ, हो कि होइन त?
हजुर।
उसको पैँडै दियोमा बस्यो। हामीलाई भन्छ उसले हामी फल्ना देवता हौँ। अब फल्ना देवता हो भनेको भरमा मैले ढ्याङ्ग्रो ठोकेर एकछिन तपाईँलाई उफारेर ढ्याङ्ग्रो माला दिएर जामा पकेर दिएर एउटा बत्ती खुवाएको भरमा उतारेर त भोलि तपाईँको जीवन मर्ने हो कि बाँच्ने ठेगान हुँदैन। तपाईँको शरीरमा के छ भन्ने कुरा पनि थाहा हुँदैन। त्यस कारणले जे हुन्छ देवताको सत्य केले चिनाउँछ त भन्दा यही अग्नि भगवान्ले चिनाउँछ, यही अग्नि दियोले चिनाउँछ, तामा दियो कलासले चिनाउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो यहाँ केन्द्रमा आएको चाहिँ धेरै मान्छे काम्ने फल्ना देवता हो भनेर आयो, तर अब कोहीको शरीरमा कुलको वायु, कुल देवता होइन, कोहीको चाहिँ वीर मसान, कोहीको चाहिँ नाग देवता, कोहीको चाहिँ आइतबारे देवता भएको कारणले नउत्रिने र थानी बिग्रेको कारणले हामीले उतारेको छैनौँ। हामीबाटै गएको चाहिँ चेलीहरू चाहिँ कोही धामी झाँक्रीले चाहिँ एउटा बत्ती यसरी घुमाएर मुखमा खुवाइदिएर मैले चेली उतार्यो, यसरी भिडियो हाल्यो, चेली उतार्नु नसक्ने मान्छेले किन भिडियो हाल्नु भन्ने कुराहरू पनि आयो होइन। त्यस कारणले गर्दा एउटा बत्ती खुवाएको घरमा देवता उत्रिँदैन। भोलि गएर मलाई खतरा भन्दा बिरामीलाई खतरा पर्छ। त्यस कारणले खतराको गौडालाई बन्द गर्दै हामीले के हो त सत्य तथ्य भन्ने कुरामा अगाडि जानुपर्छ। एउटा बत्ती खुवाएको घरमा देवता उत्रिने, देवी देवता चिनाउने हो भने यो दुनियाँमा तपाईँको एउटा झाँक्री बरम्बर करोडौँ लाखौँ हजारौँ चेला चेली उत्रिन्थ्यो होला। काम्ने छोम्ने बाउलिने धेरै मान्छे छन्, तर त्यसको कारणले बाउलेको छ नि त, त्यसको पोइन्ट पक्रिन सक्नुपर्छ। कारण केले हो त होइन, त्यो कारणहरू पक्रिने भएको कारणले हामी अब अगाडि बढ्छौँ र तपाईँको देवताले तपाईँलाई के भन्छ अब यहाँ सबै कुरा खेलाइ चलाइ एकछिनपछि हामी दियो अनुसन्धान गरेर दियो दिन्छौँ। त्यस पछाडि तपाईँको देवताले चिन्छ चिन्दैन, नचिनिसकेपछि त हामी त्यही अनुसार अगाडि बढ्छौँ होइन।
जसरी पनि निको पारिदिनु न, त्यति भए हुन्छ गुरु।
ल तपाईँ ध्यानमा बस्दिनु होला। ओ नमः।
नमः गुरु। यसैलाई भन चेली अन्जान ए अज्ञान ए अन्जानको जिउ जीवन, निर्दोषीको जिउ जीवनमा गुरु। साह्रै दुःख पर्‍यो गुरु, साह्रै पीडा पर्‍यो गुरु, साह्रै कष्ट पर्‍यो, साह्रै सङ्कट पर्‍यो गुरु। दिन पनि भन्न पाइन गुरु, रात पनि भन्न पाइन गुरु, गाँस पनि भन्न पाइन गुरु, बास पनि भन्न पाइन। हामी त एउटा निर्दोषी अज्ञानी अन्जान छु है गुरु। छल कपट गरे तिमीलाई नै पाप धर्म गुरु, सत्य भई आए पनि तिमीलाई नै पाप धर्म गुरु। पाप चिनै धर्म चिनै सत्य तथ्यमा सत्य हो नै भने। यसै चेलीको जिउ शरीर अङ्ग रूप रङ्ग चलाई आउनु, हेलाई आउनु, बोली वचन लिई आउनु, सत्य युग सत्य जुगको काया कैरन लिई आउनु। हामी त ए अज्ञानी ए अन्जान गुरु, जान्ने भन्ने तिमी नै, बुझ्ने भन्ने तिमी नै। छल कपट देखाइ ल्याउने पनि तिमी नै, सत्य देखाइ ल्याउने पनि तिमी नै गुरु। भनी आयौ तिमीले म त पाँचै कन्या देवी गुरु, हिमालको गौर पर्वतको हिउँको श्रृङ्खलाको सत्य जुग सत्य युगमा ठुलो ठुलो पत्थरैमा उत्पन्न ओडारैमा उत्पन्न वृक्षमै उत्पन्न जलमै अग्निमै उत्पन्न भए। डाँडा काँडा भिर पाखा पखेराको झार जङ्गलै पात पतेङ्रा अबिन्द्र ए जङ्गलको फुल बगान वृक्ष झारी मण्डल झार जङ्गलमा खेली आएको म त भनी ल्यायो गुरु। यदि सत्य भई आइन भने खबरदार तिमीलाई ठुलो ठुलो पाप लाग्ले गुरु, सराप लाग्ला। यसै अग्नि दियो दर्भु कलशले भस्म गरी ल्याउला। एक अन्जना चेली निमुखा अन्जनाको जीवनमा छल होला कपट होला ए गुरु, अशान्ति पो होला ए गुरु। तिमी सत्य हो कि होइन भनी खोज्दै आयो, सोध्दै आयो। आफ्नो पुर्खा वंशसँगै आफ्नो थानी मानी, आफ्नो काया कैरन बोली ल्याउनु, खोली ल्याउनु। देवी देवता भए पनि, झाँक्री देवता भए पनि तिमी, नाग देवता भए पनि तिमी, सिकारी देवता भए पनि तिमी, बाबु बाजे पुर्खाले नमानेर नगुनेर मैले यसै चेलीलाई दुःख दिन आएको, पीडा दिन आएको हुँ, कष्ट दिन आएको हुँ भनी आएको भए पनि खोली आउनै महाराजा महारानी। यसै धरती मण्डलमा खेली हिँड्ने, कोइरी मण्डल हावाहुरी मण्डलमा खेली हिँड्ने, वायुमण्डल जलमण्डलमा धरती मण्डलमा मर्त्य मण्डलमा स्वर्ग मण्डलमा धरती मण्डलमा खेली हिँड्ने, सात तल आकाश खेल्ने, सातै तल पाताल खेल्ने तिमी, झार जङ्गल बोट वृक्षमा झार पात पतेङ्रामा खेल्ने जगाई आउँदा, सात बहिनी सिंह रानी जगाई आउँदा, सिंह भैरव राजा, सिंह भैरव रानी अघि पछि खेली आउँदा, गाह्रो होला तिमीलाई, साह्रो होला तिमीलाई। कुटी ल्याउला लछारले, पछाडि ल्याउला देवा देवीहरूले, हेला गरी ल्याउला गोरु, हिंसा गरी ल्याउला तिमीलाई। सत्य नजर खुली आउँदा, सत्य नजर बोली ल्याउँदा, सत्य नजर र सत्य शक्तिमा खेली आयो भने संसारले गुन्ला तिमीलाई, संसारले चिनी आउला तिमीलाई, संसारले शरण परी पाउ परी आउला तिमीलाई। छल कपट होला गोरु, छल कपट भयो भने त तिमीलाई यसै संसारमा, यसै धरतीमा प्रकट भई खेली हिँड्ने परमात्मा शिवले सराप देला है तिमीलाई। तिन तिर लोक 14 भुवनमा तिनै नेत्र खोली हजारौँ देवा देवी र मनुष्यको उद्धार कल्याण गर्दै आउनु भएको सृष्टिकर्ता परमात्मा कैलाशपति राजा, कैलाशपति रानीलाई साँची राख्दै आएको छौ, दाहिनो पार्दै आएको छौ तिम्रो लागि गोरु। कुनै अलपत्र परेर उद्धार खोज्दै आएको हो के तिमी? बाबु बाजे पिता पुर्खाले नगुनेर नमानेर छल कपट गर्दै आएको हो कि तिमी? तिमीले म त यस्ता हुँ, म त उस्तो हुँ भनी बोली वचन ल्याएकोमा हामी मान्नेवाला छैन। तिमीले सत्य देखाई आयो भने गोरु, ज्यानै त्यागी ल्याउँला, प्राणै त्यागी ल्याउँला तिम्रो लागि गोरु। बाँचुन्जेल एक मुठी प्राण भइन्जेलसम्म हजुरको सेवा धोका गरी ल्याउँला गोरु राजा गोरु रानी। चार किल्ला खेल्ने, चार दिशा खेल्ने, चारै किल्लामा उत्पन्न भई आउनु भएको, चार किल्लाको भगवती वज्रकाली देवीहरूलाई अघि पछि राख्दै खेली आयो तिम्रो लागि। आकाशको 33 कोटी भगवानलाई शिरमा लागि ल्यायो तिम्रो लागि। चन्द्र सूर्य भगवानलाई, आकाशको इन्द्रदेव भगवानलाई, पतालै बस्ने बासुकी नाग देवतालाई साँची राख्दै ल्यायो गोरु। इन्द्र भगवानलाई साँची, गैया राजा गैया रानी, गडुलाई राजा गडुलाई रानी, पताल खेल्ने पञ्चदेवी साँची, भगवान कृष्ण, भगवान बुद्ध, भगवान ब्रह्मा, भगवान शिव, महाबुद्ध गोरु, महाब्रह्म गोरु, महाशिव गोरु, महाभाव च्याङ्ग्रेसी, महावज्र गोरु, तारा डोल्मो देवी, मञ्जुश्री देवीलाई साँची राख्दै आएको छु। पाप देला तिमीलाई, सराप देला तिमीलाई, कुट्ला पिट्ला लथार्ला पछार्ला गोरु। सत्य के हो गोरु, झुटो के हो गोरु, सबै खुलाई आउनु पर्नेछ है गोरु राजा गोरु रानी। जबसम्म सत्य देखाइ ल्याउने छैन, तबसम्म मनुष्य लाला बालाले हजुरलाई मान्ने छैन, गुन्ने छैन। ल सत्य भई अगाडि बढी आउनु होला। ल तिमी को हुनुहुन्छ? ल सत्य, आफ्नो दियो बत्ती कलालाई सत्य भएर म हो गुरु नम सत्य भगवान सत्य। ल सत्यमाथि सत्य है गुरु। झुटो भएर भने झुटो हुनु पाउने छैन, बदर हुनु पाउने छैन, सत्य भएर आउनु पर्ने हुन्छ। हे गुरु राज गुरु राज नमः नमः गरी आए भगवान। ओम नमः गुरु नमः गुरु नमः गुरु। झुटो हुने छ है गुरु, सत्यमाथि सत्य। को हुनुहुन्छ तिमी? पहिला सत्य कुरा बोली वचन लिएर सत्य भएर आउनु पर्ने हुन्छ, अनि मात्रै आफ्नो दियो बत्तीहरू चिन्नु पर्ने हुन्छ, नत्र भने तिमीलाई कसैले चिन्ने जान्ने मान्ने र गुन्नेवाला छैन है गुरु। सत्यमाथि सत्य है गुरु। ओम नमः गुरु नमः गुरु नमः। अलिकति तेल हाल्दा कहाँ छ? ल सत्य भएर आफ्नो चेलीको शरीरमा पहिला बोल्नु पर्यो। ल को हुनुहुन्छ? ल सत्य भएर बोल्नुपर्छ पहिला, अनिखेर मात्रै दियो बत्ती चिन्ने। हामी दियो बत्ती दिनै छौँ र मानी थानीमा राख्ने नै छौँ र सेवा ढोग मान भाव गर्ने नै छौँ। ल को हुनुहुन्छ? ल सत्य भएर बोलिदिनु पर्यो। ल को हुनुहुन्छ? ल सत्य भएर ल शिर ठाडो पारेर ल बोलेर आउनु पर्यो। ल आउनु, ल अगाडि सरेर अगाडि बढेर ल सत्य भएर आउनु। ल को हुनुहुन्छ? ल शिर ठाडो पारेर बोलेर आउनु। ल को हुनुहुन्छ? हामीले मान्नुपर्ने गुन्नुपर्ने तपाईँ को हुनुहुन्छ? ल कहाँ छ तपाईँको उत्पन्न थानी मानी आफ्नो मान भाव कहाँ हुनुहुन्छ? ल कहाँ छ आफ्नो मठ मन्दिर र यस चेलीको जीव जीवनमा आउनुको अर्थ के हो, कारण के हो? सबै कुरा खुलाएर मात्रै आफ्नो दियोबत्ती पक्रिनु पाइयो, नत्र भने पाइएन। ल सत्य भएर आउनु पर्यो। ल को हुनुहुन्छ? ल कहाँ उत्पन्न हुनुभयो, कुन ठाउँमा, पूर्व पश्चिम दक्षिण उत्तर, यस चेलीको घर गृहदेखि कहाँनिर हुनुहुन्छ र कसले मान्दै गुन्दै आउनु भएको छ, सबै कुरा बोल्नुपर्ने हुन्छ, सबै वचन खुल्नु पर्ने हुन्छ, नत्र भने हामी मान्दैनौँ। ल को हुनुहुन्छ? ल बोली आउनु। ल दुःख नमानी बोली आउनु। ल एकदम खुसी भएर बोली आउनु। ल दुःख नमानी एकदम खुसी भएर बोली आउनु। ल आउनु, आउनु। ल एकदम सत्य भएर आइदिनु। ल सत्य भएर आइदिनु। ल हजुरको थानी मानी मान भाव सेवा ढोग सबै हामी गरी ल्याउनेछ। ल को हुनुहुन्छ? ल हामी दियो बत्ती दिनै छौँ र चिन्नै छौँ। पहिला परिचय खुलाउनु पर्यो, आफ्नो कैया कैरन खुलाउनु पर्यो, अनि मात्रै दिने हो। खोइ त कसलाई दिने दियो बत्ती? यस चेलीको नाममा दिएर त भएन, मनुष्यको हातमा दिएर त भएन, भयो भएन नि हो। त्यस कारणले अग्नि परीक्षा लिनुपर्ने हुन्छ। यस अग्नि परीक्षा र आफ्नो भागबण्ड चिनी आयो भने अब आउने मङ्सिरे पूर्णिमा धुमधामको साथमा ढ्याङ्ग्रो माला जामा पकरीमा सोह्र सिँगारमा पहिर्याएर नचाएर अगाडि बढाएर मठ मन्दिर चलाएर खेलाएर यस चेलीले एक मुठी प्राण भइन्जेलसम्म बाँचुन्जेलसम्म हजुरको सेवा गरी आउनेछ। पक्का पाँच कन्या देवी हो? सत्य हो?
सत्य हो।
अहिले झुट्टा भयो भने?
हुँदैन।
दियोबत्ती चिनेन भने?
चिन्छ।
पक्का हो?
पक्का हो।
कहाँ ल कहाँनिर उत्पन्न भयो हजुर? ल भन्नुहोस्, ल भन्नुहोस्। हामीलाई अब दिनु त पर्यो नि। अपरिचित व्यक्ति र अपरिचित देवी देवतालाई कसरी मान्ने पाल्ने हामीले? सबै परिचय त दिनु खुलाउनु पर्यो नि हजुरले। ल आउनु, चेलीको शरीरमा खुसी भएर बोलिदिनु, सबै आफ्नो कैरन खुलाइल्याउनु। ल कहाँ उत्पन्न हुनुभयो, कुन ठाउँमा हुनुहुन्छ, यो चेलीले के गरी कसरी मान्नुपर्ने हजुरलाई? आउनु त आयो मनुष्यको शरीरमा, तर मनुष्यलाई सत्य दिलाउनु र सत्य र साँचोमा राख्न र सत्य पारेर विश्वास दिलाउनलाई धेरै गाह्रो छ देवी देवतालाई, थाहा छ नि?
थाहा छ।
त्यसै म एउटा देवी हुँ भनेको भरमा, बत्ती मागेको भरमा दिएर हामी मान्दैनौँ, पाल्दैनौँ हजुरलाई। भोलि मसान भएर छलकपट पनि हुन सक्ला, वायु भएर छलकपट पनि हुन सक्ला, कोही कसैले जग्गाको लगाएको पठाएको पनि हुन सक्ला, होइन?
हुँदैन।
पक्का हो?
होइन।
सत्य हो नि?
सत्य हो।
पाँच कन्या देवी। ल कुन ठाउँमा उत्पन्न भयो पहिला सत्ययुगमा र अहिले कुन ठाउँमा हुनुहुन्छ?
हो। जलमा खेलिहिँड्थे।
जलमा?
भिरपाखामा हिँड्थे।
कति वर्ष भयो चेलीको शरीरमा आउनु भएको? ल भन्नु।
18 वर्ष भइसक्यो नि।
18 वर्ष? किन आउनु भएको त? ल भन्नुहोस्, किन आउनु भएको? मार्न हो?
होइन।
झुन्ड्याउन हो?
होइन।
जेलनेल पार्न हो?
होइन।
लडाइँ झगडा पार्न हो?
होइन।
शाखा सन्तान सिद्ध्याउन हो?
होइन।
के गर्न आउनुभयो? ल भन्नुहोस्, पहिला खुलाउनु। के गर्न आउनुभयो? आउनुभयो किन? कारण के छ यो चेलीलाई पक्रिनुको कारण? ल।
जोगाउँदै लानु, खेलाउँदै लानु, बचाउँदै लानु, सिकाउँदै लानु।
बचाउँदै लाने जिम्मा तपाईँको, हजुरको जिम्मेवारी बचाउँदै लाने चेलीलाई ज्ञान दिँदै जाने जिम्मेवारी, शक्ति दिँदै जाने जिम्मेवारी।
बचाउँदैछु, अहिलेसम्म बचाएकै छु।
भिरमा पर्ला, जलमा पर्ला, अग्निमा पर्ला, गाडी घोडा दुर्दशा दुर्घटनामा पर्ला, कुबुद्धि र कुबाटोमा चल्ला,
पर्दैन, पर्दैन। जुन बाटो हुन्छ, जुन बाटो हिँड्छ सबै खोलिँदै जान्छ, जहाँ जहाँ जान्छ सबै खोलिँदै जान्छ, सबै सफा हुँदै जान्छ सबै।
शत्रुको अगाडि दुनियाँ मनुष्यको अगाडि शिर झुकाएर हिँड्ने होला। यहाँ त देवी देवता उतार्नु त मन्त्रीलाई शपथ खुवाउनु पर्ला जस्तो, के अरे मन्त्रीलाई शपथ खुवाए जस्तो खुवाउँछ त, कहाँ देवी देवता उत्रिन्छ? त्यसै होइन। भोलि गएर चेली कामला, बाउलेला, छट्टेला, शाखा सन्तान हानि नोक्सान होला, वंश नोक्सान होला,
बाउलो पर्दैन, हुँदैन।
अझै पत्याएको छैन। ल भन्नु, पाँच कन्या देवी कहाँ उत्पन्न भयो? आफ्नो मन्दिरको नाम लिएर आउनु। कहाँ हो मन्दिर? खोइ त बोल्नु पर्यो नि त प्रभु, हामी त घोग्रै सुकिसक्यो कराउँदा कराउँदा, भोक पनि लागिसक्यो। कुन ठाउँ मन्दिर ल बताउनु फ्याट्टै, कुन ठाउँ हुनुहुन्छ हजुरको मन्दिर?
पूर्व।
पूर्व कुन ठाउँ? पूर्व कुन ठाउँ हुनुहुन्छ हजुरको मन्दिर? ल भन्नु ल।
पूर्व। हिमाली भेगमा।
हिमाली भेगको कुन ठाउँमा? आफू बस्ने आफू खेल्ने ठाउँको त नाम दिनु सक्नुहुन्छ नि तपाईँले। ल ल कुन ठाउँमा हुनुहुन्छ हिमाली भेगमा?
सक्छु, हिमाली भेगमा छु।
कुन ठाउँमा हो हिमाली भेग? भोलि चेली पनि त जानु पर्यो, हामी पनि जानु पर्यो, चिन्नु जान्नु पर्यो नि त। हजुरको पाउ शरण परेर मान्नु गुन्नु पर्यो। हिमाली भेग कुन ठाउँमा ल पूर्व? कुन जग्गा हो तपाईँ बस्ने जग्गा? कुन डाँडा हो? कुन भिरपाखा हो?
म त
कुन भिरपाखा, कुन डाँडा, कुन खोला नदी शिर? सबै कैरान लिएर आउनुपर्छ हजुरले, अनि मात्रै हजुरको सेवा गर्छौँ हामी। आज तपाईँलाई दिएको भाग चिन्नु पर्ने हुन्छ, अनि त्यस पछाडि मात्रै हामी दियो बत्ती फेरि दिएर स्वागत गरेर सोह्र सिँगारसँगै त्रिशूल घन्टी ढ्याङ्ग्रो माला जामा पकरीले पहिर्याउनेछौँ। अनि चेलीले पनि धुमधामले मान्नेछौँ हजुरलाई एक मुठी प्राण भइन्जेलसम्म, नत्र मान्दैन चेलीले। भन्छ चेलीले मेरो शरीरमा के हो, न भूत प्रेत हो, सिस्नु पानी लाएर खेदाइदिनु भनेको छ, होइन?
पत्याएको छैन।
छैन।
भए त।
चेलीले भनेको छ दियोबत्ती चिन्दैन मेरो देउताले।
त्यसो भनेको छ, तर म चिन्छु।
पक्का हो नि? सत्य हो नि?
हो।
ल कहाँनिर हो मन्दिर भन्नु पर्यो नि त गाउँठाउँ। ल बोल्नु बोल्नु, काहीँ पनि ढुकचुक नभएको सिधा खुलाइ ल्याउनु, ल खुलाएर ल्याउनु सिधा, सबै बोली आउनु। ल हामी त के जान्नु, हामी त अज्ञानी छौँ। चार मानक भात पड्काउने हो, मजाले सुत्ने हो कुम्भकर्ण जसरी, केही जानेको बुझेको छैन। ल सत्य भएर आउनु। ल आज हजुरलाई हामी भाग एउटा दिन्छौँ, भाग चिनिसकेपछि दियोबत्ती पछि चिन्छौँ। हाम्रो यहाँ डबल दियोबत्ती दिन्छ देवी देवतालाई, स्वागत गर्छौँ। किन डबल दियोबत्ती दियो भन्छ होला मान्छेले हेर्दा, तर देवी देवतालाई स्वागत गरेको। पहिला यहाँको पहिला एक नम्बरमा भाग चिन्ने, दुई नम्बरमा दियोबत्ती लिने, अनि तीन नम्बरमा बल्ल ढ्याङ्ग्रो माला जामा पकरी लिने, थानी मानी लिने। ल आउनु आउनु, सबै कुरा लिएर आउनु। ल दियोबत्ती अहिले दिन्छौँ हामी, हेरिरहेछौँ हामी सबैजना, एकछिन पछि दिन्छौँ, तर अहिले दिएको छैन।
अहिले दिएको छैन है तपाईँको नाममा, अहिले समाउने होइन।
ल कुन ठाउँमा उत्पन्न हुनुभयो? ल हजारौँ परिभाषा र हजारौँ रूप रङमा खेली आउनु भएको छ। ल आफ्नो भाषा भन्दा नि हामीले बुझ्ने भाषा बोलिदिनु पर्यो। ल सत्यका देवीमा हुनुहुन्छ भने ल हामीले बुझ्ने भाषामा कैरान ल्याउनु पर्यो हजुरले, है हुन्छ नि? ल कहाँ कहाँ उत्पन्न हुनुभयो, कुन ठाउँ ठाउँमा खेल्नुहुन्छ, कति दिदीबहिनी छ? पाँच कन्या त भन्नुभयो, यहाँ एउटै कन्याले लोत खेलाइसक्यो, पाँचवटा कन्या त घरिघरि रातै जाला।
हाम्रो जेठाको एउटै एउटा कन्याले है, कस्तो दिमाग। ल पाँच कन्या देवी, ल सत्य भएर आउनु भगवान्। ल चिन्नु पर्यो नि त, हामीले पनि जान्नु पर्यो नि त, होइन? हो, चिन्नु जान्नु पर्यो नि त, सत्य भएर आउनु पर्यो नि त। ल ल आफ्नो कैरान लिएर आउनु। ल हिमाली पहाड, हिमाली भेगको पूर्व दिशामा कुन ठाउँमा उत्पन्न छ तपाईँको मन्दिर? ल कुन ठाउँमा मन्दिर, कुन मन्दिरमा उत्पन्न हुनुहुन्छ र कुन मन्दिरमा बस्नु भएको छ? ल त्यस पछाडि आउँछ कुरा। ल चेलीलाई जोगाउनलाई, बचाउनलाई, रक्षा गर्नलाई, ज्ञान बुद्धि शक्ति दिनलाई आएको हो त भन्नुभयो। अब तपाईँको कैरान सुरु गर्नुहोस्। कुन ठाउँमा उत्पन्न हुनुहुन्छ, कुन ठाउँमा खेली, कुन ठाउँमा बसोबास हुनुहुन्छ? चेलीले भोलिको दिनमा बोलाउँदा आउने नआउने, चेलीले चलाउँदा चल्ने नचल्ने, कि छलकपट हो यो?
होइन, चलेर आउँछ, खेलेर आउँछ।
होइन नि है, छलकपट गर्ने आइतबारे नाग देवताहरूलाई त हामीले पूजाआजा दिउँला भनेर राखिसक्यौँ। धेरै रिसाएको रहेछ आइतबारे नाग, पूजाआजा भएनछ। अब तपाईँ को हुनुहुन्छ? अब रिसाएको हो होइन, छलकपट हो होइन, अब हामी चिन्दैछौँ। यदि छलेर आएको हो रहेछ भने त, हो रहेछ भने त दियोबत्ती चिन्दैन। यदि सत्य रहेछ भने दियोबत्ती चिन्छ। आफ्नो भाग चिन्नु पर्यो, देवी देवताले त आफ्नो भाग चिन्नु पर्यो नि त। ल कुन ठाउँमा मन्दिर? ल आउनु पर्यो। ल सत्य भएर आउनु, आफ्नो कैरान लिएर आउनु। ल कुन ठाउँमा मन्दिर हुनुहुन्छ हजुरको? कुन ठाउँमा प्रकट भएको हो? कुन ठाउँमा प्रकट हुनुभयो? साथी सङ्गी को को हुनुहुन्छ? अघि पछि, अघि पछिको साथी सङ्गी को को हुनुहुन्छ हजुरको? सबै खुलाइ ल्याउनु पर्ने हुन्छ है, नत्र भने मान्दिनौ हामी। हो म भित्र हामी जुत्छौँ नि त भित्र, मैले त्यहाँ दिन्छु होइन, मैले दिएको कुरा चिन्यो भने अनिखेर तपाईँहरूलाई म भनौँला पछि चिन्यो भने, नत्र भने चिनेन त भन्छु नि त म फेरि। चिन्यो भने अब चिनिहाल्यो, चिनेन भने त मैले त होइन त भन्नु पर्यो नि त, होइन?
होइन, बाहिर गएर भन्ने हो, बाहिर गएर भन्ने हो,
त्योभन्दा त पुरानो सिस्टमै ठिक हुन्छ।
होइन बाहिर पठाउने हो भने।
फेरि दाइलाई पनि त कन्फर्म हुन्छ नि, ढुक्क हुन्छ नि। त्यही गरौँ ल।
यो होइन भनेर।
अँ ल
अब दियोबत्ती चिन्ने पक्का हो? पाँच कन्या देवी सत्य हो, पक्का हो?
उहाँलाई। अँ
ल यो चेलीलाई चटक्कै छोडिदिनु पर्यो एकचोटि, ल छोड्नु पर्यो। ल अब हात खुट्टा धुनु जानु पर्यो, आफ्नो दियो चिन्नु पर्यो है त। ल ल चटक्कै छोडिदिने, काहीँ पनि लछार पछार लडाउने पछार्ने, ठङ्कारको ठङ्गार छोडिदिने, हात खुट्टा पक्रिने, ढाड पेट पक्रिने, टाउको पक्रिने, लडाउने, बेहोस पार्नु पाइएन यदि सत्य देवी देवता हो भने। काली यहाँ दिदीलाई लिएर जाऊ त बाहिर, त्यहाँ धारामा यसो मुख सुख धुने, अलिअलि पानी सानी छम्किने। हामी यहाँ दियो बत्ती चिनाउनु पऱ्यो नि त, दिनु पऱ्यो नि त।
अँ।
जा बत्ती बाल त म बाल्दो, तपाईँको देवता त चिन्छ भन्छ। अघि तपाईँलाई कुन दियो भनेर जानुभयो तपाईँले?
खै खै म त खै मेरो हात कता छ थाहा छैन।
हो र?
राम्रो भए हुन्छ अब मलाई।
लु तपाईँ एकचोटि धारामा जानुपर्ने,
हुन्छ।
तपाईँ त बस्नु पर्यो नि है। ऊ यहाँ नानी लिएर जान्छ यिनीहरूले,
आया यता डरे मलाई यस्तो गर्दा नि भयो होला धेरै। ओ यो
छलकपट गर्दैन होला। त्यो छलकपट गर्नेहरूलाई मैले त्यहाँ भेटी उठाएको छ आइतबार र नागलाई।
ल कान्छी।
हजुर।
बत्ती बत्ती है चिप्लेर लड्छ। ओम नमः गुरु नमः सत्य भगवान नमः गुरु नमः गुरु नमः गुरु नमः। कोटि कोटि प्रणाम गरिया हुँदैन हो हे कोटि कोटि।
तपाईँ चाहिँ उता बस्नु न कि उतै आउने?
उतै हो दिने नै, उता देब्रे पर्छ नि त।
ए।
यता दाहिने पर्छ नि त।
ए।
ओम नमः सत्य भगवान।
ल्याप चाहिँ
ओम नमः।
सुनाइन्छ।
अब हामीले चाहिँ के गर्नु पर्यो भने अब पाँच कन्या देवीलाई दियो हामीले यो चिनाउनु पर्यो भाग है। पछि त अब अहिले चिन्यो भने त
अलिक नजिक नराख्नु न, अलिक टाढा टाढा राखे चाहिँ हुन्थ्यो कि नजिक।
अलिक नजिक भयो।
अर्को नि भेट्ने भन्ने त।
खोइ केटाहरूले खोइ के के गरे गरे। ओइ कुसे मिलान अलिक।
अलिक टाढा टाढा क्या, एकाउन्न ठाउँमा
पछि अब दियो बत्ती चिनिसकेपछि पछि फेरि डबल दियो बत्ती दिएको हुन्छ नि त। अहिले त्यो भाग चिनाएको मात्रै त हो, देवी देवता सत्यको हो होइन भनेर चिनाएको त हो।
अब दियोबत्ती चिन्यो भने उहाँको शरीरमा साँच्चीकै देउता भन्ने बुझिन्छ।
अब त्यो यसो एउटा बत्ती घुमाएर ढ्याङ्ग्रो ठोकेर मुखमा हालेको भरमा त कहाँ देउता उतारो साध्य हुन्छ? त्यो त जे पनि उत्रिको हो नि।
उसको चाहिँ कुन नम्बर भन्नु?
वायु, वीर, मसान, छोडा, जागित्र।
अब देखाउनु त फेरि एकचोटि अघि।
यो चाहिँ
त्यो उता तिनवटा पछिको त्यो होइन, यो ठुलो भन्दा उतापट्टि।
यो हो, यो।
हो त्यो।
चारवटा नजिक नजिक नराख्नु।
त्यो चाहिँ अब उहाँले अहिले आएर चिन्नु पर्यो।
अझै टाढा त।
बिरामीको आफन्त यहाँ हुनुहुन्छ।
अझै सरह ल ल्याउ त।
अझै टाढा।
ङाइ पिन भते धोल फेरि सेम से होदान पिन भते होदान नि फ्यान्छ।
अन्धकार खाना के बोला म?
होइन, एकछिन।
अलिक अलग अलग।
एकछिन अलिकति नआउँदै अहिले।
टाढै।
हो, त्यत्तिकै फरक ठिक्क हुन्छ। हो, त्यही हो, कुसे भाइलाई समाउने त्यही छ, त्यो अलिक टाढा उतापट्टि साह्रो।
तिनवटा उता छेउबाट तिनवटा पछिको एउटा यो ठुलो भन्दा त्यो चाहिँ उहाँले अब आएर चिन्नु पर्यो।
हामीलाई चिन्नै परेन, भनिदिए नि हुन्छ। यो चाहिँ यतिको हो। अब हामीले कुनै क्यान्सल गरेन होइन, यही नै दियो होइन त। देवी देवताले अब सुनिसक्यो, देखिसक्यो, अब आफ्नो भाग बन्ड सत्य हो भने अब आइहाल्छ, लिइहाल्छ। ओम नमः गुरु नमः सत्य हो। ओम सत्य। सत्य। भगवान शिवलाई साँची राख्दै, भगवान बुद्धलाई, भगवान महाबुद्ध महाप्रभु महाशिव सम्पूर्ण 33 कोटी देवीदेवीलाई साँची राख्दै।
पिन आएन।
हजुर।
होइन, प्लाङ प्लाङ लामो
पिन।
ल बोलाम।
लु, आउँदा हुन्छ। आउँदा आउँदा।
ओम नमः गुरु नमः। ल ध्यानमा बसिदिनु पर्यो।
आफ्नो आफ्नो देवतालाई सोध्नुहोस् अब तपाईँले राम्रोसँग यहाँ बसेर। यो नौवटा कतिवटा नौवटा छ क्या अरे, नौवटा मध्येमा कता होला दियो भनेर अब तपाईँ ध्यानमा बसेर, हामीलाई त तपाईँले नछोएर भनिदिए नि हुन्छ यतिवटा यति नम्बरको भनेर।
9वटा 10वटा जति भन्दा नि हुन्छ।
कहाँ त्यसरी हुन्छ?
ए
नौवटामा एउटा भन्यो,
ए कतिवटा छ अरे?
नौवटा मध्येमा नौवटामा एउटा चिनाउनु।
नौवटा छ, नौवटामा एउटा छ तपाईँको देवतालाई है,
हजुर।
आफ्नो देउताको भाग चिन्नु पर्यो।
नौवटामा एउटा छ। तपाईँको देवताले भाग चिन्नु पर्यो। यो चाहिँ अहिले भाग चिनाएको हो होइन। भाग चिनाइसकेपछि पछि चाहिँ के हुन्छ, फेरि दियोबत्ती दिन्छ पछि। अहिले भाग चिनिसकेपछि दियोबत्ती चिन्नलाई गाह्रो हुँदैन, पछि नौवटा हुँदैन, दियोबत्ती दिँदा सजिलो हुन्छ। तर अहिले नौवटामा चिनिसकेपछि त्यो चारवटा पाँचवटामा पछि चिन्नुलाई त टेन्सनै हुँदैन, फ्याट्टै चिनाइदिइहाल्छ। अहिले चाहिँ चिन्नु पर्यो। ल तपाईँ अब सोध्नुहोस् अब राम्रोसँग।
एउटा तपाईँको चिन्नु पर्यो, अब आफ्नो देउतालाई सोध्नु पर्यो।
पछि त सजिलो छ। अब अहिले भागबन्डा लिइसकेपछि चिनिसकेपछि पछि अब पछि त एकैचोटि उतार्ने हो नि त, ढ्याङ्ग्रो माला जामा पगरी थानी मानी एकैचोटि। पछि त जसरी भए पनि चिन्छ क्या, एकै तालमा चिन्ने। अहिले चिन्यो भने चिन्छ, अहिले चिनेन भने त्यो जिन्दगीभर 20 चोटि दिँदा पनि चिन्दैन। अनि हेर लु यो देउता रे भनेको भरमा बोलेर त भएन नि त। ओम नमः गुरु नमः सत्य हो भगवान, कोटि कोटि प्रणाम गरिरहेको भगवान, हजुरको पाउ हजुरको शरण आए भगवान। ओम नमः गुरु नमः। चेलीको जीवनमा आएर भन्यौ तिमीले, म जस्तै दियोबत्ती परीक्षा पनि लिन सक्छु, आफ्नो भागबण्ड चिनाउन सक्छु र मनुष्यलाई सत्य विश्वास दिलाउन सक्छु। म सत्य पाँच कन्या देवी हुँ, म आफ्नो सत्यमा बस्नेछ, छल हुन दिने छैन र घृणा हुन दिने छैन र हेला हिंसा हुन दिने छैन भनेर यस चेलीको जीवनमा आई वचन र बोली बोली आएको हुनाले गर्दाखेरि हजुरको नाममा हे भगवान आजको दिनमा सेवा र ढोग र मानी ठानी मानभाव गर्दै बोलाउँदै चलाउँदै दियो बत्ती कलासलाई चलाउँदै हजुरको लागि हामीले अगाडि सराई अगाडि बढाइ हजुरको भागबण्ड दियो कलास एक सानो हजुरमाथि शक्ति र ज्ञान हजुरको सत्यमा हजुरको शक्ति हजुरको सत्यलाई चिनाउनको लागि र हामी अगाडि बढिरहेछौँ। सत्य हो भने सत्य चिनाइल्याउनु, यदि झुटो हो भने म फल्ना हो भनेर बोलेर आउँदा हुन्छ। अहो गुरु नमः सत्य भगवान।
हल्ला यहाँ।
र आफ्नो बाला चेलीको जीव जीवनमा सत्य भएर आउनु, ल जागेर आउनु, चलेर खेलेर आउनु, आकाश गर्दै पताल थर्काई धरती थर्काई आउनु, जीव जीवन रूप रङ्ग स्वरूप अङ्ग धरन थर्काई आउनु, सत्य वचन र सत्य बोली सत्य नजर लिई आउनु। झुटो होला खबरदार, पत्थर होला खबरदार। पाँच कन्या देवी त भन्यौ, बाउबाजे पिता पुर्खाले मानी थानी गरेर कुनै देवी देवता बिग्रेर छलकपट गरिरहेको हो कि हामी नजान्ने। यदि छलकपट हो भने म यसरी मलाई थानी मानी भएन, यसरी मानभाव भएन, म यसरी दुःख दिन आएको, पीर कष्ट दिन आएको चेलीको जीव जीवनमा, ल म फल्ना हो, मलाई यसरी नख्यार्नु, दुःख नदिनु, पीर कष्ट नदिनु, मेरो यसरी मानभाव गरिदिनु, म जान्छु भनेर बोल्नु पर्यो। होइन भने आफ्नो दियो बत्ती चिन्नु पर्यो। अब एउटा बत्ती सर र घुमाएको भरमा एकचोटि ढ्याङ्ग्रो ठोकेर बुरुक्क उफ्रेको भरमा अब हामी मान्दैनौँ र बत्ती खुवाएको भरमा हामी मान्दैनौँ। अग्नि परीक्षा लिन सक्नुपर्छ। आजको परीक्षा पास भयो भने दोस्रो परीक्षामा धुमधामले मान्नेछौँ। इन्टरभ्यू हुन्छ यहाँ त देवी देवताको। ल झुटो हुनु भएन। अघि भनिसकेको छ, चेलीलाई दुनियाँको अगाडि शिर झुकाएर हिँड्ने बनाउँदिन,
सिस्नु छ कि छैन?
चेलीलाई दुःख पीर कष्ट दिन्न, दुनियाँको अगाडि दुःख हेला हिंसा गर्न दिन्न भनेको छ। कुन चाहिँ हो दियो बत्ती आफ्नो विचार पुर्याएर पक्रिने, त्यसै पक्रिनु पाउनेवाला छैन, नत्र भने ठुलो कैद हुनेछ, मान्छेले कुट्नेछ, पिट्नेछ, लछार्नेछ, पछार्नेछ, सिस्नु पानी लाउनेछ, झाडु कुचो लाउनेछ, लातमुड्की लाउनेछ, बेइज्जत गर्नेछ।
मोबाइल बत्ती बेलैमा खाइ त।
थाहा छ के? विचार पुर्याउने अनि मात्रै चल्ने, त्यसै छलकपट गर्नु पाउँदैन। 18 वर्ष भयो भन्छ पञ्चकन्या देवी आएको। यदि पञ्चकन्या देवी होइन भने तिमी को हो, आफ्नो नाम परिचय खुलाएर बोल्देऊ, तिम्रो सेवा ढोग हामी मानी थानी गरिदिन्छौँ, नत्र भने छलकपट बदमास गर्न पाएन है चेलीको जीव जीवनमा बसेर। सत्य हुने पहिला, सत्य भएर नबोल्ने, कहाँ हो आफ्नो दियो बत्ती नबोल्ने,
बोलेर मात्रै।
नखुलाउने, छलकपट हो यो। खोइ बोली वचन के गरौँ अब, ल भन।
दियोबत्ती नचिने के गर्ने सजाय? हँ? दियोबत्ती नचिने सजाय के गर्ने? के गरौँ?
यस।
त्यो हो? हँ? त्यही हो? अब सिस्नो पानी खाने भयो। अब यो अघि भर्खर असिनाले कुटेको सिस्नो पानी लोध हान्ने भयो। अब कुट्ने भइगयो। मुसुक्क हाँसेकोहरूले अब हुँदैन। अर्काको दियो पक्ड्यो, अर्काको दियो पक्डे पक्डेन, आफ्नै हो यो, हो के? खोइ साह्रै पत्याएन त मैले त। पक्का हो? आफ्नै दियो हो कि होइन? हट, होइन होला। अब मान्छेले कुट्ने भयो। अब के देउता मान्दैन अब। ल भन्नु पर्यो, कहाँ उत्पन्न भएर यसरी दियोबत्ती पक्रेको अर्काको झुट्टो दियोबत्ती?
हो।
आफ्नै हो? हो के?
हो।
यो सबै बसेर दिएको हो?
हो।
होइन?
हो।
कसरी चिन्यो त अनि आफ्नो भनेर?
हो।
पक्का हो नि?
हो।
अनि कहाँ उत्पन्न भयो त?
हो।
कहाँ उत्पन्न भएको हो पहिला भन्नु पर्यो। कहाँ उत्पन्न भएको? कहाँ उत्पन्न भयो? सबलाई हँसायो देवी माले। कहाँ उत्पन्न हुनुभएको?
धेरै हँसिलो रसिलो देवी।
धेरै हाँस्ने देवी हुनुहुँदो रहेछ तपाईँ त है, सबलाई माया गर्ने हुनुहुँदो रहेछ। ल भन्नु पर्यो, कहाँ उत्पन्न भन्नुभएको तपाईँ? दियोबत्ती त चिन्नुभयो, पक्का हो? यही दियोबत्ती हो? होइन रहेछ भने के सजाय दिउँ?
हो।
के सजाय दिनु होइन रहेछ भने?
हो।
के सजाय दिउँ?
हो।
पक्का हो नि?
हो।
ल कहाँ उत्पन्न हुनुभएको तपाईँ? ल भन्नु पर्यो नि त।
बिस्तारै खेल्दै आउँछु, देखाउँदै जान्छु।
बिस्तारै? अहिले बोल्नु नमिल्ने? कति दिनसम्म बोलाउनु अब तपाईँले चलाउनु?
खेल्नुपर्छ अझै।
कति दिन?
छ।
थुप्रै दिन छ? भन्नु पर्यो नि त प्रभु।
सातौँ हुन्छ कि आठौँ हुन्छ कि नौँ हुन्छ।
ल ल ल, चलाइ खेलाइ ल्याउला। अनि पछि सबै कैरानहरू बताउने हो। यो दियो हो हामीले दिएको? हो के? यही दियो हो त हामीले दिएको देवी माको नाममा, पाँच कन्या देवीको नाममा?
हो, हो, हो।
हो रे। ल ताली बजाउनु पर्यो।
अघि होइन कि भनेर ख्यारेको।
हो, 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 सत्य। दिएको दियोबत्ती चिन्नुभयो, सत्य नै हो। हामी अब मान्नेछौँ, गुन्नेछौँ है। अब कहिले, अब ढ्याङ्ग्रो माला, जामा पकरी, त्रिशूल घन्टी, सोह्र सिँगार कहिले लिने ल भन्नु पर्यो।
लिने।
कहिले?
छिट्टै लिने।
छिट्टै लिने? अब आउने उधौली खोज्ने कि उभौली खोज्ने, बैसाई पुर्ने, मङ्सिरे पुर्ने खोज्ने?
उधौली, उधौली।
उधौली खोज्ने? ए ल ठिक छ ल। खुसी छ नि? मान्दै गुन्दै जाँदा खुसी भयो नि? अब चेलीले मान्ने भयो, एक मुठी प्राण भइन्जेलसम्म तपाईँको सत्य र तपाईँको घेरामा बस्ने भयो चेली।
हजुर।
अब चेलीलाई के नखाऊ भन्नुहुन्छ, कहाँ नजाऊ भन्नुहुन्छ, होइन? कसरी मान्नु, कसरी गुन्नु, कसरी थानी थन्को गर्नु, मलाई कसरी राख्नु भन्नुहुन्छ, त्यसरी राख्ने भयो तपाईँलाई है। खुसी छ नि? ल एकदम खुसी हुनु ल। म गुरु शक्ति हो। अब हामी भोलि बोलाउँछौँ है त। भोलि बोलाउँदाखेरि खडा भएर आउने पक्का हो नि? सत्य हो नि? ल ल, आज हामीलाई पनि धेरै खुसी लाग्यो। अब एकचोटि ताली दिउँ ल। अब ल, तपाईँलाई हामी आज पठाउँछौँ बिदा दिएर, भोलि बोलाउँछौँ है त देवी मालाई है त। ल, भोलि बोलाउँदा आउनुहुने नहुने?
आउने।
ल, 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 ल।
अब जोखाना भन्नुपर्छ भोलिदेखि त सबको।
भन्छ, 7-8 दिन खेल्नु पर्ने। कहाँ छ त्यो सुनपानी छर्किदिनु त यो देवीको नाममा। अनिखेर हामी बिदा दिएर भोलि बोलाउने। भोलि शनिबार होइन? भोलि शनिबार छ। ओम नमः गुरु सत्य हो गुरु नमः हो गुरु नमः कोटि कोटि नमः गरी ल्यायो गुरु। दुनियाँलाई चकित पार्नुभयो देवी माले। संसारले गुन्ने, संसारले चिन्ने, संसारले मान्ने हुने भयो तपाईँ। अब संसारले मान्ने छ तपाईँलाई, संसारले गुन्ने छ, संसारले चिन्ने छ। आफ्नो अदृश्य शक्ति र भित्री शक्तिलाई बाहिर देखाउनु भयो। यो चेलीको भित्र भएको तपाईँको शक्तिलाई बाहिर देखाएर देखाउनु भयो दुनियाँलाई।
अब हामी भर पर्यौ, ढुक्क भयो, मान्ने गुन्ने छ, दुनियाँले चिन्ने छ, पिर चिन्ता नमान्नु है। अब चेलीलाई कहिल्यै दुःख पिर कष्ट सङ्कट नदिनु। कोही कसैको ज्ञान गुण हानमान लाग्ला, कोही कसैको नजर लाग्ला, दुष्टताको नजर लाग्ला, छलकपट गर्ला, चेलीको जीव जीवन कुनै अप्ठ्यारो घेराबन्दीमा पर्ला आजदेखि है। आजदेखि रक्षा गर्ने हामी 7-8 दिन हजुरलाई लगातार चलाउने खेलाउने छौँ। अनिखेर खुसी पारेर हजुरलाई अब तपाईँले खोज्नु भएको समय तिथि मितिमा हामी सुना ढ्याङ्ग्रो माला गजा दियो दर्बो कलास दियो कलास जामा पकरी त्रिशूल घन्टी हजुरलाई पहिर्याउनेछौँ है त। ल अब ल चेलीलाई छोडिदिनु, कोटी कोटी प्रणाम छ हजुरलाई, ल कोटी कोटी प्रणाम। ल जानु आफ्नो बाटो जानु, हजुरलाई भोलि बोलाएर ल्याउनेछ। नमो गुरु नमो सत्य भगवान नमो नमो। हे भगवान कोटी कोटी प्रणाम गरिरहेको। नमो गुरु ओम नमो सत्य हो भगवान, नमो हो गुरु नमो नमो गुरु ओम नमो सत्य नमो हो गुरु नमो। हे भगवान आफ्नो थानी मानीमा बस्नु है भगवान, हामीबाट कुनै भुलचुक भए भुलमा माफ गरिदिनु, गल्ती भए क्षमा गरिदिनु भगवान। हामी अन्जान हो, अज्ञानी हो भगवान, हामीले जानेको बुझेको केही छैन भगवान। आफ्नो थानी थन्कोमा बसिदिनु। हजुरलाई बोलाउने छ, चलाउने छ, खेलाउने छ, निम्त्याउने छ, पुकार्ने छ। बाँचुन्जेलसम्म हजुरको सेवा र ढोग मानी थानी गर्दै हामी अगाडि बढाउँला है भगवान। नमो नमो गरिरहेको भगवान सत्य हो। उठ्नु। तपाईँको त्यो त दियो चिन्यो त खोइ भयो त होला नि, यत्रो जना हेरिरहेछ तपाईँले।
भएको
ओ भयो भनिसक्यो।
जिउ राम्रो हुन्छ होला नि गुरु?
अब राम्रो हुन्छ, अब तपाईँलाई पनि राम्रो, मलाई पनि राम्रो, सबलाई राम्रो। अब तपाईँको शरीरमा देउता छ कि भूत छ कि प्रेत छ कि भनेर न म दोधारमा पर्ने भए, न तपाईँ नै दोधारमा पर्ने भए।
हजुर हजुर।
नहुने ठाउँमा पुर्यायो क्या हामीलाई, नहुने ठाउँमा पुर्यायो।
हस् हुन्छ गुरु, धन्यवाद।
अब तपाईँको भित्र शक्ति के थियो के थिएन देखेको थियो त? न तपाईँले देखेको न मैले देखाएँ, तर उसले देखायो नि त दुनियाँलाई। तपाईँ उहाँ कहाँ गएको, पछाडि गएको मान्छेलाई यहाँ दियो कुन हो भन्ने कुरा थाहा थियो त? थाहा थिएन। पहिला पनि मैले तपाईँले यो दियो नौडै दियो फिजाउँदाखेरि मलाई भनिसकेको थियो, यही दियो रोजिरहेको थियो।
हजुर हजुर।
तपाईँले एकचोटि हात लगेर छोप्नुभयो, हामीले फेरि रोक्यौँ, त्यही नै दियो छोपेको थियो।
हो। ए ए
मैले पहिल्यै दिइसकेको थिएँ त्यो दियो। त्यो आत्माको शक्तिहरू जुतिसकेको हुन्छ क्या, यो लिन्छ है भनेर।
ए
त्यहाँ पनि त धेरै देवी देवताको नौवटै देवी देवताको दियो छ नि त, सबै पक्रिनु पाउँदैन नि त, त्यहाँ आफ्नो भाग चिनेर पक्रिनु। अब बाउले अंश दियो छोरालाई, अनि छोरालाई बाउले अंश दिएको ठाउँमा जाने कि अर्को भाइकोमा जान पाएन नि त, आक्रमण गर्नु होइन, लडाइँ परिहाल्छ यहाँ।
हजुर।
हो त्यस्तो हुन्छ। अब न तपाईँ दोधारमा न म दोधारमा, क्लियर भयो।
मलाई साह्रै चिन्ता लाग्यो।
जस्तो घाम जुन आकाशको, जस्तो सात समुद्र जस्तो बलेको दियो, तपाईँको देउता सबै क्लियर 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 भयो।
हजुर हुन्छ, धन्यवाद।
अब हामी हर दिन चलाउँछौँ, भोलि शनिबार चलाउँछौँ, आइतबार बन्द गर्छौँ, सोमबार चलाउँछौँ।
हस्
तपाईँको लगभग 7-8 दिन भनिसक्नुभयो।
हजुर
उहाँलाई हामी चलाउँदै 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 भोलि सबै शरीरमा बोलाउँदै चलाउँदै जगाउँदै उहाँलाई पुरै
हजुर हस् हुन्छ, धन्यवाद।
ल ल उठ्नु।
हस्, धेरै धेरै धन्यवाद गुरु, सबैजनालाई धन्यवाद।
अब हामी भोलि चिन्यो होइन त दियोबत्ती?
चिन्यो चिन्यो।
हो, देवी देवताको शक्ति भनेको त्यस्तो हुन्छ। के छ भने अब हामीले चाहिँ यहाँ चाहिँ धेरै माताहरू कामेर आयो होइन, देवी देवता चिनाउन खोज्दा हामीले एकचोटिमा मैले चिनेन, डबल पनि लिन्छु म, डबल पनि डबल दिनु चिन्छु म पनि भने।
हजुर।
हामीले 3 चोटिसम्म दियोबत्ती फेरबदल गरेर, यहाँ दियो यहाँ चिनेन, उहाँ दियो उहाँ पनि चिनेन, यता सार्यो त्यो पनि चिनेन, त्यसरी चिन्दैन है, चिन्दै चिन्दैन नचिन्ने नै। हेर्नु त्यो दिनु पर्यो नि त भगवान्ले यो भित्र भाव, तपाईँलाई त भाव दिएर चिन्ने हो, हातमा सबै कुरा मन मस्तीमा पुरै जागेर आएर यो हो भनेर पक्रेर पो चिन्ने हो त, त्यसै अन्धाधुन्दामा चिन्ने होइन नि त दियो बत्ती भनेको। त्यसरी अनि मान्छेले चाहिँ के गर्दो रहेछ भने एउटा बत्ती यसरी घुमाउने टाउकोमा, तिमी को?
अनि
म फल्ना हो भने चाहिँ हो हो सत्य बाचा सत्य हो भन्ने मुखमा बत्ती खुवाइदिएपछि बाचा भयो। यसरी बाचा हुँदैन देवी देवताको। भोलि गएर त त्यो मसानले पनि छल गरेको हुनसक्छ नि त, प्रेत वायुले पनि छल गरेको हुनसक्छ, लागु लगनले छल गरेको हुनसक्छ, कुलदेवताले छल गरेको हुनसक्छ। अनि उसले त त्यो बत्ती खाएपछि त अब बिचरा अन्जान छ, अब म गुरु भएँ, तपाईँ अब अन्जानमा आउनु भएको छ, मैले हो भनिदिएपछि तपाईँले बाँचुन्जेल मान्ने भयो, तपाईँलाई कतिखेर सिद्ध्याउने ठेगानै हुँदैन। त्यस कारणले गर्दा पक्का हुनु पर्यो, सत्य हुनु पर्यो। तपाईँको भित्रको शक्ति चाहिँ उहाँ दियोमा देखाउनु पर्यो कि देउताले हो होइन म होइन भन्ने कुरो चिनाउनु पर्यो नि त। अब तपाईँले त के थाहा त्यो दियो चिनेको भनेर हो, यसरी चिनाउने। अब हामीले अब वैशाखी पूर्णिमा त खोज्दैन होला, मङ्सिरे पूर्णिमा हामीले दियो बत्ती फेरि दियो बत्ती तयार पारेर, ढ्याङ्ग्रो माला तयार पारेर, त्रिशूल घन्टी तयार के माग्दै जान्छ, अब खेल्दै जाउँ होइन। आज तपाईँ पनि ढुकचुक, म पनि ढुकचुक, सबै ढुकचुकमा थियो हो होइन भन्ने कुरा हामीले योभन्दा अगाडि पनि धेरै चलायौँ नि त। चलाउँदाखेरि सत्य नै हो, म यस फल्ना देउता नै हो भनेर नाम लिएरै आएको हो। अब आज पनि उहाँको दियो बत्ती उहाँले चिनाएर हामीलाई देखाइसक्नुभयो। अब हामी न कतै डाउट हुने ठाउँ कहीँ रहेन। यो बोतल चाहिँमा तपाईँले बोतलमा सङ्लो देख्नुभयो नि, तर त्यो पानी हो कि रक्सी हो कि फोहोर हो कि मैला हो कि के हो भन्ने कुरा चिन्न गाह्रो हुन्छ नि होइन। त्यो प्रष्ट भयो आज, दुधको दुध पानीको पानी भयो। त्यस कारणले गर्दा अब त ढुक्क हुनु तपाईँ, र म पनि ढुक्क भएँ। जीवन धेरै खुसी लाग्यो आज। ल भोलि बेलैदेखि हामी अब ठानी उठाएर होइन, राम्रोसँग उहाँलाई बोलाएर चलाएर तपाईँको देवी देवतालाई खेलाएर उहाँको सबै सत्यताहरू अगाडि बढाउँदै तपाईँको जीवनमा अब के गर्नुपर्ने, अब के कर्म गर्नुपर्ने उहाँमाथि हामीले, उहाँले हामीलाई केसम्म गर्ने भन्ने कुरा हामी जुझबाजमै अगाडि बढ्दै जान्छौँ, खेल्दै जान्छौँ। अनिखेर पछि सबै कुरा राम्रो।
हस्, हुन्छ, धन्यवाद।
धेरै खुसी लाग्यो, खुसी लाग्यो गुरुङ भाइ। दियो बत्ती यसरी चिनाइन्छ।
खुसी त
कि गुरुङ भाइ नि चिन्ने?
गुरुङ भाइ चिन्ने हो।
चिन्नु भए पो चिन्ने।
धेरैजना यहाँ सिद्धिएको छ दियो बत्ती चिन्न। यहाँ दियो बत्ती चिन्न नसकेर अन्तधामीले पनि उतारेर एउटा बत्ती खुवाएको भरमा होइन, मान्छेले धेरै हामीलाई वाच गरिरहेको रहेछ। हामीले भिडियो चाहिँ हालेको थियौँ। देवी देवता उतार्न नसक्ने मान्छेलाई किन भिडियो हालेको, त्यसरी बनाएर भिडियो बनाएर भन्ने कुराहरू पनि आयो। तर हामी सत्यलाई मात्रै मान्छौँ, विसत्यलाई मान्दैनौँ क्या। भोलि मान्छेको जीवन बर्बाद गर्नु छैन, त्यस्तो हो नि त। अहिलेको जमानामा के छ भने अब एउटा चेली उतार्नु पाए यति पैसा खानु पाए, एउटा चेला उतार्नु पाए यति पैसा खानु पाए भन्ने लोभ लालचमा फसेर पनि मान्छेले उतारिरहेछ। तर हाम्रो यहाँ त्यो छैन। जे छ भगवान् सत्य छ, जे देखाउँछ भगवान्ले सत्य देखाउँछ। सत्य आए हामी अगाडि बढ्छौँ, विसत्य आए त्यसलाई दबाउँदै हामी कसरी निर्मल पार्ने हो त्योतिर लाग्छौँ। ल, तपाईँहरूको के छ खानपिन?
हजुर।
माताले त खाना नखा त के खाना खानु भएको छैन तपाईँले?
आज चाहिँ खाने भनेको।
स्याजु यताउति खानु।
अरे।
आरे नि, ल ठिक रहेछ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
ल, धेरै खुसी लाग्यो। ल
सबैजनालाई धन्यवाद।
ल ल ल, खाना खाएर अब सुत्नुपर्छ।
ल।
मलाई सपना चाहिँ अस्तिदेखि दिइरहेको थियो।
अब हाम्रो आज नयाँ चेलीले दियोबत्ती चिनिसकेको छ।
माता नआउँदैखेरिदेखि मलाई सपना क्या अस्तिदेखि दिइरहेको थियो क्या।
हजुरलाई अहिले अस्तिदेखि आउने भनेको जुरेन, बल्ल बल्ल जुरेन।
होइन, जुर्नुपर्छ, जुराउनै पर्छ क्या। हामीले भनेर कहिल्यै हुँदैन यो दुनियाँमा। हेर्नु, देउताले जुराएपछि त्यो दिन।
हजुर, धेरै धन्यवाद।
खाना खानु।
ल, बाई बाई सबैजनालाई।